हिउँै हिउँको भण्डारमा यो हाम्रो कष्टपूर्ण यात्रा जीवनमा पहिलोचोटि होइन।
गयो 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 गयो।
यति धेरै हिउँ, यति धेरै हिउँमा फस्यौँ कि हामी अब कुरै नगर्नुहोस्। यहाँ गाडी चलाउन यति गाह्रो छ, यति गाह्रो छ, कुरै नगर्नुहोस्। आउँदाखेरि एकदमै बाटो ठिक थियो। हामी 14औं राष्ट्रपति रनिङ सिल्ड, जुन बाजुरा जिल्लाको 14औं राष्ट्रपति रनिङ सिल्ड बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिकाको कोल्टीमा हुन गइरहेको थियो।
चार्ज पनि 10% भइसक्यो। लागु
हामी त्यही राष्ट्रपति रनिङ सिल्डमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूसँग राष्ट्रपति रनिङ सिल्ड हेर्न गएका थियौँ।
ल, हामी मार्तडी गइरहेको छौँ। यो ठाउँमा जान परे गर्ने रखे रखे
जाँदाखेरि मौसम एकदमै ठिक थियो, हिउँ परेको थिएन, बाटो एकदमै राम्रो थियो। अहिले हामी फर्कँदाखेरि भने पानी परेर एकदमै हिउँै हिउँ परेर बाटो यति अप्ठ्यारो भएको छ, यति अप्ठ्यारो भएको छ यहाँ।
एक दानी पडिगयौँ, हिउँमै छौँ,
हामीहरूलाई त्यतिकै हिँड्न पनि त्यस्तै गाह्रो भइरहेको छ।
हिउँमै छौँ।
चिसो त्यस्तै, बाटो अप्ठ्यारो, यस्तो लेकमा है गाडी चिप्लिएर चलाउनै गाह्रो, एकदमै हिउँै हिउँ, एकदमै हेर्दा रमाइलो पनि छ तर यात्रा गर्न एकदमै कठिन पनि छ।
एक दानी
तपाईँहरू देख्ने मान्छेहरूलाई चाहिँ हिउँै हिउँ देखेर वाउ भइरहेको होला, तर हामीहरूलाई भने एकदमै यहाँदेखि यो कसरी बाटो पार होला, यहाँदेखि कसरी हामी कतिखेर पुग्ला भन्ने तनावमा छौँ।
गरौँ हो क्या, तल गरौँ।
अब हेरौँ, हाम्रो यात्रा जारी नै छ।
स्ट्यान्ड लगाउन
कोल्टीदेखि मार्तडीसम्मको यात्रामा अब यति गाह्रो भइसक्यो, यति गाह्रो भइसक्यो, यहाँ बाटोभन्दा पनि तल माथि गाडी चिप्लिएर जान्छ, चलाउनै गाह्रो, यहाँ गाडीलाई कन्ट्रोल गर्नै गाह्रो छ।
त्यसमा हुँदैन। ल परमी जाउँ, परमी जाउँ।
यसरी चिप्लिन्छ, यसरी चिप्लिन्छ कि अब कुरै नगर्नुहोस्। तपाईँहरूलाई देख्दाखेरि हिउँै हिउँ एकदमै रमाइलो लागिरहेको होला, हामीहरूलाई पनि हेर्नुहोस् त कसरी चिप्लिन्छ गाडी, यस्तो गाह्रो छ, यस्तो गाह्रो छ, यस्तो गाह्रो छ। बास यस्तै हुन्छ यहाँ, यस्तै हुन्छ यहाँ, यस्तै छ, गाह्रो छ, यस्तै गरी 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 अब कतिखेर हामीले पुग्नुपर्ने हो थाहै छैन। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
तेरि
इतना हब्रो हब्रो त्यहाँ जाउँ त, हब्रो जाउँ न, हब्रो आओ। अरे हब्रो जाउँ भने आओ, हब्रो।
फोन त छ नि त,
क्यामेरा हब्रो उनीहरू पनि आओ न, यो यहीँ हुन्थ्यो होइन, पऱ्यो त्यहाँ जाउँ, पऱ्यो त्यहाँ जानुबाट आओ। अरे यो त स्वर्ग हो रे, स्वर्ग, जन्नत देखादी जन्नत। ल आओ यार,
भन नि यार। टोपी निकाल्नु रे,
निकाल नि टोपी,
टोपी निकालेर बेकार हुने आयो।
यसै हुँदो ल आओ त, फुस्स जाने होइन, त्यतातिर आओ न, हब्रो त्यता जाउँ, म भिडियो बनाइरहेको छु।
द
यसै हुँदो छ त हुँदा। ओहो गो,
भिडियो बनाउनु यार।
भिडियो बनाइरहेको छु म यहाँ, आउँदा हिँड्दै गर त मी।
हो
ओहो यहाँ उता आऊ पनि, यहाँ उता, यहाँ उता पढ, यहाँ उता, यहाँ उता हो नि त पढ्ने भने।
हुन्छ।
आहा यहाँ त पुर्या पनि भयो, झ्यार्या भयो। आहा
हानिदियो नि यार फोटो मेरो यार।
क्यों इतना
ए क्यामेरा पऱ्यो।
हा चिप्लिँदा रहेछन् क्या।
अँ ल बस,
बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री डेभिड छेत्रीज्यूसँगै म बसन्त जोशीको यो कोल्टीदेखि बाजुरासम्मको निकै
घुम्दो रहेछ तपाईँ म्याच सोच लागेको। द गाडी केरमा जाउँ,
केरमै छौँ खाना
कष्टपूर्णसँगै एकदमै रमाइलो यात्रा जारी नै छ।
हामी चाहिँ
तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी तपाईँहरूलाई यो हिउँ नै हिउँ, यहाँको बाटो, यहाँको यो सबै कुराहरू हामी देखाउने कोसिसमा छु।
हो अहिले केही पऱ्यो क्या।
यस्तो गाह्रो छ, यस्तो गाह्रो छ, यहाँ चिसो यति छ कि
टोपी आर्मीहरू यस्तो भएन, हिउँमा यतिको केही छैन।
हिउँको बिचबिचमा हामी कुदिरहेको छौँ बाइकमा,
माइनसमा छ चिसो। यहाँ बाइक समात्नका लागि यो हातहरू पनि भइरहेका छैनन्, त्यस्तो चिसो छ।
पुरै हिउँमै हिउँ छ यो।
यहाँ जाने मान्छेहरूलाई पनि आजभोलि चाहिँ नजानु होला भन्न चाहन्छु, एकदमै गाह्रो छ बाटो, यस्तो अप्ठ्यारो छ।
स्वर्गमा छु भने,
अब हामीहरूको त फर्किनै पर्ने भएकाले हामी फर्केर आएको हौँ।
स्वर्गमा होइन यो
स्वर्गमा छौँ कि नर्कमा छौँ त
अब होइन भने यहाँ यो देख्दाखेरि मात्रै रमाइलो हो, जान चाहिँ यस्तो गाह्रो छ, एकदमै अप्ठ्यारो छ।
हाम्रो मिसन भनेको मार्तडीको आज हिउँले अलि डिस्टर्ब गर्यो यात्रा
जाने मान्छेहरूलाई पनि आजभोलि चाहिँ नजानु होला, अलिकति पछि जानु होला भन्न चाहन्छु।
मिसन अन the वेमा।
आजभोलि गाडी सबै कुराहरू यहाँ बन्द भइसक्यो। अब यो हिउँले पुरै हिउँ पग्लेर बाटो पनि पुरै चिफ्लो, अनि हिउँै हिउँमा गाडी चलाउनु पर्ने, यस्तो गाह्रो, फेरि यो कच्ची रोड है, अनि गाडी चिफ्लिएर कहिले कता पर्छ कहिले कता पर्छ, कन्ट्रोल गर्नै गाह्रो। मेरो साथमा अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूसँगै म अब हामी हिँडिरहेका छौँ। कतिखेर पुग्छौँ थाहा छैन। हामी बिहानै आएको कोल्टीबाट, अहिले साँझसम्म भइसक्यो, हामी पुगेका छैनौँ मार्तडी, अझै टाइम लाग्यो। हामी हिउँमै छौँ अहिलेसम्म, हाम्रो यात्रा हिउँमै छ, एकदमै गाह्रो छ। जे होस् हिउँ पनि पहिलोचोटि देखियो, हिउँ पनि राम्रै छ भनौँ। तर यो हिउँमा देख्दाखेरि मात्रै राम्रो हो, हेर्दाखेरि मात्रै राम्रो हो। यहाँ यात्रा गर्न हामीहरूलाई चाहिँ एकदम गाह्रो भइरहेको छ, तपाईँहरूलाई चाहिँ रमाइलो लागिरहेको छ होला। हेर्नुहोस् यो कस्तो हिउँ छ, हिउँै हिउँको भण्डारमा हामीले हिँड्नुपर्ने, कम्ता गाह्रो छ त। हेर्नुहोस् त, हिउँ हेर्दाखेरि त कस्तो राम्रो, बाटो यस्तै छ, यसरी नै चलाउनुपर्छ, टायरहरू चिप्लिन्छन् हेर्नुहोस् है। फेरि यो बाटो पनि फेरि कच्ची बाटो, उकालो ओह्रालो छ, झन् त्यसैमाथि हिउँ, चलाउन कति गाह्रो।
ल चल तलै जाउँ, तलै जाउँ।
ज्यान जोखिममा छ हाम्रो हजुर, ज्यान जोखिममा।
अँ तल
के गर्नु अब, ज्यान जोखिममा भए पनि हामीले यहीँ बस्न मिलेन।
बिस्तारै जा,
यहीँ बस्यौँ भने हामी यो हिउँ जमे जस्तै हामी मान्छे पनि जमिहाल्ने।
गाडी छैन यति हो त हिउँ
अब हामीले त जसरी पनि पुग्नु छ, त्यही भएर बिस्तारै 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 भए पनि हामीले जानु छ हजुर है। हामी जाँदैछौँ, हाम्रो यात्रा जारी छ।
धेरै कहानीहरूले।
अध्यक्षज्यूसँगै म बसन्त जोशीको यात्रा भने हाम्रो निरन्तर चलिरहेको छ। अध्यक्षज्यू अब यहाँ बाटो अप्ठ्यारो छ, ओर्लिएर भिडियो बनाउँदै हुनुहुन्छ, अनि म चाहिँ गाडी लगेर अगाडि हिँड्दैछु। उता तल ट्र्याक्टर पनि फस्या रहेछ बिचरा, यत्रो बाटोमा यो ट्र्याक्टरलाई पनि कस्तो गाह्रो भयो होला है। हामी त जसो तसो, ओहो ट्र्याक्टर हेर्नुहोस् त बिचरा, ट्र्याक्टरलाई पनि यहाँदेखि यदि चिप्लेर तल गयो भने के हालत होला, यस्तो गाह्रो छ यहाँ। बिचरा ट्र्याक्टर सामान ल्याएर आएको रहेछ, यहीँ फसेको छ ट्र्याक्टर।
ल फेरि ल्यायो।
आजभोलि चाहिँ यो बाटोमा गाडी सबै कुराहरूलाई एकदमै गाह्रो छ, नआउनु होला भन्न चाहन्छौँ हामी। हेर्नुहोस् त ब्याक गइसक्यो गाडी, त्यहाँदेखि तल गयो भने के हालत होला। ओहो आयो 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 आयो, ल हेर्नुहोस् है कसरी चिप्लिन्छ गाडी, लिकभन्दा कति टाढा जान्छ है यो, लिक छोडेर है अर्को ठाउँ जान्छ है। हेर्नुहोस् त चिप्लेर लिकभन्दा अर्को ठाउँ गइहाल्यो, हेर्नुहोस् त। ओहो यस्तो गाह्रो छ, यस्तो गाह्रो छ, अब के गर्नु। फेरि यत्रो लोड छ गाडीमा, हेर्दाखेरि त हेर्नुहोस् यस्तो राम्रो छ, के गर्नु त, हिउँै हिउँ परेको स्वर्ग जस्तै देखिन्छ हेर्दाखेरि त। तर यहाँ देख्दाखेरि मात्रै स्वर्ग देखिन्छ बाहिरबाट, यहाँ कष्टपूर्ण यहाँको यो दुःख भोग्यो भने अनि थाहा हुन्छ नर्क हो कि कष्ट स्वर्ग हो भन्ने कुरा।
हिउँले पुरै बाटो डिस्टर्ब गरिरहेको छ यार।
तर जे होस् जीवनमा पहिलोचोटि हिउँमा यात्रा गर्न पाइयो, पहिलो अनुभव हो यो हाम्रो, मेरो चाहिँ पहिलो अनुभव हो।
राम्रोसँग लडायो यार,
अब अध्यक्षज्यूको त पहिले पनि भइसकेको थियो होला।
फोन परेन भने। हेर्नु हाम्रो यात्रा जारी छ, पुरै हिउँमाथि बाइक चलाइरहेको छौँ।
जहाँ जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ अध्यक्षज्यूले ओर्लिनुहुन्छ र भिडियो बनाउनुहुन्छ होइन। अब मैले त गाडी चलाउनै पर्ने हुन्छ, अब लोटे पनि खसे पनि, अब यहाँ पनि खस्छु म, यहाँ यस्तो अप्ठ्यारो बाटो छ, म चाहिँ यस्तो नमजासँग लडेँ है। अब यहाँ के गर्नु, अब लडे पनि अब ओह यस्तो नमजासँग अब।
द हिउँ खेल्नु नपात ढिलो किन हो? अँ यार चोट लाग्ने नै चिप्ले आफ्नो त्यही नै लाग्छ। बडीमालिका वडा नम्बर 8 7।
रजाली नजिकै छौँ, हिउँ परिरहेछ। यो बुढीनन्दा नगरपालिका र बडीमालिका नगरपालिकाको सिमाना हो। बाइक अगाडि छ, म चिप्लिरहेको छु। हिउँ सक्यो। ल मैले पनि भिडियो अन्त्य गरेँ।